दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमसीसी पारित गरे मुलुकमा विद्रोह हुने विप्लवको चेतावनी। देउबाबाट हामीलाई पाखा लगाउने काम भयो, रामचन्द्र पौडेल। नेकपा एकीकृत समाजवादी बागमती प्रदेश संसदीय मोर्चाले पूर्णता पायो। राष्ट्रिय सहमतिमा एमसीसी छिटो अनुमोदन गर्दा नै राष्ट्रको हित हुन्छ, डाक्टर बाबुराम भट्टराई। विप्लवको चेतावनी, एमसीसी विरुद्ध झिल्को बालेका छौं, राँको बाल्नुपर्ने अवस्था नआओस्। हिजो संसद विघटन, आज अवरोध, संसदबाट भाग्दै एमाले। देउबाको गृह जिल्लाको अधिवेशन अस्वीकार गर्ने पौडेल पक्षको निर्णय। सुदूरपश्चिमका दुई हस्ती वर्चस्वमा धक्का। ओलीको हटलाइनमा फोन गर्दा पनि उठेन सभामुख। एमाले संसदमा प्रयोग गरेका शब्दले सभ्यताको सीमा नाघ्यो नेपाल। प्रदेश सभालाई नेकपा एकीकृत समाजवादीको पत्र, मुख्यमन्त्री आचार्यलाई समर्थन छैन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमसीसी पारित गरे मुलुकमा विद्रोह हुने विप्लवको चेतावनी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा जबरजस्ती थोपर्न खोजिएको एमसीसी कुनै हालतमा स्वीकार गर्न नहुने बताउनु भएको छ। एमसीसी खारेजीको माग गर्दै हिजो काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले जबरजस्ती लाद्न खोजे विद्रोह हुने चेतावनी समेत दिनुभएको छ। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सार्वभौमिकताको विरुद्धमा रहेको भन्दै उहाँले कुनै हालतमा स्वीकार गर्न नसकिने उल्लेख गर्नुभयो। विप्लवले भन्नुभयो, एमसीसी सम्झौता जबरजस्त लादिँदैछ। हामीले प्रतिबन्धको समयमा पनि यसको विरोध गरेका थियौँ। यो हाम्रो राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, त्यसैले कुनै पनि हालतमा लागू गर्न दिँदैनौँ। 50 करोड डलरसँग राष्ट्रियता साट्न नसकिने भन्दै विप्लवले विदेशीको पैसाले मुलुकको कायापलट हुन्छ भन्नु दलाल मानसिकता भएको बताउनुभयो। उहाँले मुलुकको स्वाभिमान रोज्ने कि अमेरिकी डलर भनेर प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीदेखि कतिपय मन्त्रीले एमसीसीको पैसाले समृद्धि हासिल गर्न सकिने बताएका छन्। अमेरिकाले दिएको 50 करोड डलरले के नेपालको कायापलट हुन्छ र? विरोध सभालाई सम्बोधन गर्दै नेकपा मालेका महासचिव सीपी मैनालीले एमसीसीका नाममा वैदेशिक हस्तक्षेप बढिरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। नेपालको स्वतन्त्रता र राष्ट्रिय स्वाधीनता विरुद्ध रहेको एमसीसी सम्झौता कुनै हालतमा स्वीकार गर्न नहुनेमा जोड दिँदै उहाँले सम्झौता खारेज नहुँदासम्म निरन्तर आन्दोलन गर्ने चेतावनी दिनुभयो। कार्यक्रममा वैज्ञानिक समाजवादी पार्टीका संयोजक विश्वभक्त दुलाल आहुति, नेकपाका अध्यक्ष ऋषिराम कटेल, अधिवक्ता सुरेन्द्र भण्डारी लगायतले सम्बोधन गरेका थिए। उनीहरूले एमसीसी सहयोगका नाममा नेपाललाई अमेरिकी सैन्य रणनीतिमा छिराउन खोजिएको भन्दै कुनै हालतमा सम्झौता स्वीकार गर्न नहुनेमा जोड दिए। उनीहरूले एमसीसी खारेज नहुँदासम्म निरन्तर आन्दोलन गर्नुपर्ने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबाबाट हामीलाई पाखा लगाउने काम भयो, रामचन्द्र पौडेल। प्रधानमन्त्री शेरबहादुर देउबाले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति सिन्धुपाल्चोकमा हिजो आयोजित कार्यक्रममा बोल्दै पौडेलले उक्त भनाई राख्नु भएको हो। उहाँले आफू पक्षका नेता कार्यकर्ताहरूलाई पाखा लगाउने काम पार्टी नेतृत्वले गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। वडा अधिवेशनहरू भयो भनेर नाटक रच्ने काम पनि नेतृत्वबाटै भएको पौडेलको दाबी छ। उहाँले भन्नुभयो, यसलाई मानिँदैन। वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीको क्रियाशील सदस्यता छानबिन गर्ने काममा समेत सर्वत्र धाँधली गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले पार्टीको आगामी अधिवेशनबाट सही नेतृत्व चयन गर्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेकपा एकीकृत समाजवादी बागमती प्रदेश संसदीय मोर्चाले पूर्णता पायो। नवगठित नेकपा एकीकृत समाजवादीको बागमती प्रदेश संसदीय मोर्चाले पूर्णता पाएको छ। दलको नेता, उपनेता, प्रमुख सचेतक र सचेतक चयन गर्दै नेकपा एमाले बागमती संसदीय मोर्चालाई सशक्त बनाएको छ। दलको नेता राजेन्द्र पाण्डेको अध्यक्षतामा हिजो बसेको संसदीय दलको बैठकले उपनेतामा कृष्ण खनाल, प्रमुख सचेतकमा मुनु सिग्देल र सचेतकमा वसुन्धरा हुमागाईलाई सर्वसम्मतिले चयन गरेको हो। बैठकले बागमती प्रदेशमा वर्तमान एमाले नेतृत्वको सरकार अल्पमतमा परेकाले गठबन्धनको सरकार बनाउन पहल गर्ने निर्णय पनि गरेको छ। नयाँ सरकार बनाउन माओवादी केन्द्र र कांग्रेससँग समन्वय र छलफल गर्ने जिम्मा दलका नेता राजेन्द्र प्रसाद पाण्डेलाई दिएको छ।
त्यसैगरी तीन दलीय गठबन्धन सरकारको तर्फबाट गर्ने साझा न्यूनतम कार्यक्रम मस्यौदा तय गर्न माधव पौडेल, बसन्त मानन्दर, मीना गेवाली र वसुन्धरा हुमागाईलाई जिम्मा दिएको छ। अष्टलक्ष्मी शाक्य नेतृत्वको एमाले सरकार अल्पमतमा परिसकेकाले विकास निर्माणका नयाँ कार्यक्रम स्वीकार गर्न निश्चित शर्तका आधारमा वितरण गर्ने गरी राखिएको अंशबण्डाका रकम निकासा नगर्न र आर्थिक अनुशासन कायम गर्न चेतावनी नेकपा एकीकृत समाजवादीले दिएको छ। साथै यसबारे मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र लेखेर पठाउने पनि बैठकले निर्णय गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राष्ट्रिय सहमतिमा एमसीसी छिटो अनुमोदन गर्न नै राष्ट्रको हित हुन्छ, डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका राष्ट्रिय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय सहमति कायम गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन गर्दा नै राष्ट्रको हित हुने बताएका छन्। गोर्खा सदरमुकाममा सोमबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा डाक्टर भट्टराईले एमसीसी जस्ता विषयमा राष्ट्रिय दलबीचमा समझदारी आवश्यक रहेको बताएका छन्। एमसीसीको विषय अहिले पेचिलो रूपमा उठेको छ। उनले भने, यस्ता राष्ट्रिय मामिलाका विषयमा प्रमुख दलबीच समझदारी बनाएर नै अगाडि बढ्नुपर्छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले दलगत राजनीति र दलभित्रका पनि गुटगत राजनीतिका निम्ति राष्ट्रियताका प्रश्नलाई गिजो ल्याउने काम गर्न नहुने आफ्नो मान्यता रहेको बताएका छन्। एमसीसी पनि विशुद्ध रूपमा एउटा परियोजना अनुदान सम्झौता हो। यस्ता सम्झौता थुप्रै देशसँग हुने गरेका छन्, उनले भने। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले विगतमा यस्ता सम्झौता गर्दा विवाद बढी देखेकाले पनि राष्ट्रिय सहमति जुटाउन सहज हुन्छ भन्ने ढंगले नेपालकै तर्फबाट माग गरेर संसदबाट अनुमोदनको बुँदा एमसीसी सम्झौतामा राखिएको पाइएको बताए। उनले एमसीसीको विषयमा सरकारमा रहँदा एउटा र सरकार बाहिर हुँदा अर्को कुरा गर्ने नेपालका राजनीतिक दलको प्रवृत्तिका कारण यस्ता खालका सहमति र सम्झौतामा समस्या हुने गरेको बताएका छन्। केही दल खास गरी हाम्रा पुराना कम्युनिस्ट साथीहरूको जुन एउटा धङधङ्गी छ, त्यो धङधङ्गी छोड्न नसकेका कारण पार्टीको आन्तरिक सङ्घर्ष पनि प्रतिबन्धित हुन पुग्यो, डाक्टर भट्टराईले भनेका छन्। उनले दलहरूले छिटोभन्दा छिटो सहमति गरेर सम्झौतालाई अनुमोदन गर्ने कुरा नै राष्ट्रिय हितमा हुने दावी गरे। उनले जसपा एक्लैले निर्णय गर्न सक्ने अवस्था नरहेको भन्दै एमसीसी राष्ट्रिय सहमतिबाट नै टुङ्गो लागोस् भन्ने पार्टीको धारणा रहेको बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, विप्लवको चेतावनी, एमसीसी विरुद्ध झिल्को बालेका छौं, राको बाल्नुपर्ने अवस्था नआओस्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लबले एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी दिएका छन्। एमसीसी विरुद्ध सोमबार काठमाडौँको खुला मञ्चमा पार्टीले आयोजना गरेको सभालाई सम्बोधन गर्दै महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्धमा एमसीसी रहेको दावी गरे। एमसीसीलाई स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको उनको भनाइ छ। उनले नेपाली भूमिमा अमेरिकाले सुरक्षा गर्ने प्रावधानसहित आएको सम्झौता पारित गर्न कसले सक्छ भनी प्रश्न समेत गरे। हामी कुनै पनि हालतमा एमसीसीलाई लागू हुन दिँदैनौँ। एमसीसी नेपालको राष्ट्रियताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाउँदैनन्, विप्लवले भने। एमसीसी सम्झौता विरुद्ध आफूहरूले झिल्को बालेको उल्लेख गर्दै उनले त्यसलाई राँको बनाउनु पर्ने अवस्था आउन नदिन पनि सचेत गराए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, हिजो संसद विघटन, आज अवरोध, संसदबाट भाग्दै एमाले। भनिन्छ प्रमुख प्रतिपक्षी दल संसदीय प्रणालीको गहना हो। संसदमा प्रतिपक्षको भूमिका मुख्य हुन्छ। सरकारलाई सचेत गराउनेदेखि संसदमा जनताका जल्दाबल्दा सवाललाई प्राथमिकताका साथ उठाउने जिम्मेवारी प्रमुख प्रतिपक्षीकै रहन्छ। हिजो केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला प्रमुख प्रतिपक्षीमा रहेको नेपाली कांग्रेसले उचित भूमिका नखेलेको आरोप लागेको थियो। अहिले प्रमुख प्रतिपक्षीमा रहेको नेकपा एमाले माथि बेग्लै प्रश्न उठेको छ। भदौ 23 गते संसदको नवौं महाधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद बैठक अवरुद्ध पार्दै आएको छ। विरोधका क्रममा एमाले सांसद मर्दा पालकको काँधमा चढ्ने सम्मको हरकत भएको छ, जसलाई एमाले अध्यक्ष ओलीले समेत गलत कार्य भएको बताइसकेका छन्। जनताको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था संसद भन्ने बित्तिकै नेकपा एमाले यो वा त्यो बहानामा कहिले संसद भङ्ग गर्ने, संसद छल्ने, बैठकहरू टार्ने र भाग्ने उपायमा लागेको देखिन्छ।
प्रतिपक्षको भूमिकामा आइसकेपछि पनि एमालेको पछिल्लो गतिविधिले उसमाथि थप आशंका उब्जाएको सत्तापक्षका नेताहरू बताउँछन्। जारी संसदको अवरोध हटाउन सभामुख अग्नि सापकोटाले सोमबार बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी नभएर सोही आशंकालाई मलजल गरेको सत्तापक्षको आरोप छ। बरु सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा, लोपासा र राष्ट्रिय जनमोर्चाका नेताहरू सहभागी भए पनि एमाले भने सोमबारका लागि सभामुखले बोलाएको सर्वदलीय बैठकलाई अस्वीकार गर्न पुग्यो। गत भदौ 23 गते संसदको नवौं अधिवेशन सुरु भएदेखि आफैले संसद बैठक अवरोध गर्दै आएको एमाले भने सहमति खोज्न संसदमा बोलाउँदा सहभागी नै नहुने भनेर संसदलाई अस्वीकार गर्दै भाग्न खोजेको पुष्टि भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू सहभागी हुने बैठकमा आफू सहभागी हुन नसक्ने बताएको प्रमुख प्रतिपक्षी एमाले यो घटनापछि संसदप्रति कति उत्तरदायी हो भन्ने प्रश्न समेत उठ्न पुगेको छ। यसअघि सो पार्टीले सभामुख अग्नि सापकोटाले संसद बैठक सञ्चालन गर्न आफूहरूसँग कुनै पनि संवादको पहल नगरेको, एकतर्फी पेलेर जान खोजेको भन्दै आरोप लगाउने गरेको थियो। तर उसैको माग अनुसार संसद र सहमतिका लागि बोलाउँदा भने अर्को बहाना बनाएर अनुपस्थित बन्न पुगेको हो। यसरी एकपछि अर्को बहाना बनाएर संसद र सहमतिलाई अस्वीकार गरेको एमाले के चाहन्छ त? सोमबारको सर्वदलीय बैठकमा सहभागी एक नेताको टिप्पणी छ। हिजो विघटन, आज अवरोध, संसदबाट भाग्दै एमाले, यसको केही उपचार नै छैन। हुन पनि ती नेताले भने जस्तै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संविधान विपरीत संसद विघटन गरेका थिए। उनले गरेको उक्त विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भन्दै उल्टाइदिएको थियो। अदालतले आफ्नै निर्णय उल्टाएपछि एमाले यसलाई पचाउने कुरै भएन। उसले सर्वोच्चको संसद विघटन गर्ने निर्णय बदर भएपछि आफ्ना कैयौं निर्णयहरू दस्तावेजमा नै सर्वोच्चको निर्णय मान्नुपर्ने बाध्यता भएर मात्रै स्वीकार गर्नु परेको उल्लेख गरेको छ। त्यसो त एमालेको उपस्थिति बिनै सोमबार बसेको बैठकमा सहभागी अन्य दलका नेताहरूले एमालेसँग संवाद गरेर अर्को बैठक राख्न सभामुख अग्नि सापकोटालाई सुझाव दिएका छन्। उनीहरूले प्रतिपक्षले इगो र हटका कारण संसदमा आफ्नो भूमिका निष्क्रिय बनाउन नहुने सुझाव समेत दिएका छन्। नेकपा एमाले आफूले कारवाही गरेका माधव नेपाल सहित 14 जना सांसदलाई सांसदकै मान्यता दिएर नयाँ पार्टी गठनमा भूमिका खेलेको सभामुख सापकोटामाथि आरोप लगाउँदै आएको छ। उसले कारवाही गरेका नेताहरूको सूचना टाँस नगरेर सभामुख सापकोटाले पक्षपातपूर्ण व्यवहार गरेको दावी समेत गर्दै आएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउवाको गृह जिल्लाको अधिवेशन अस्वीकार गर्ने पौडेल पक्षको निर्णय। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको वडा अधिवेशन अस्वीकार गर्ने निर्णय गरेको छ। सोमबार पार्टी कार्यालय सानेपामा बैठक गरेर पौडेल समूहले सभापति देउवाको गृह जिल्लाको वडा अधिवेशन अस्वीकार गर्ने निर्णय गरेको हो। डडेलधुरामा भदौ 25 गते भएको वडा अधिवेशन निष्पक्ष नभएको पौडेल समूहको ठहर छ। तल्लो तहबाट सिफारिस क्रियाशील सदस्य हटाउने र थप्ने काम आपत्तिजनक भएको पौडेलले बताएका छन्। कांग्रेसमा क्रियाशील सदस्यता विवादका कारण 20 जिल्लामा वडा अधिवेशन समेत अनिश्चित छ। देउवाको गृह जिल्लामा जिल्ला कार्य समिति र वडा समितिले बहिष्कार गरेको पौडेलको भनाइ छ। यसले कांग्रेसको 14औं महाधिवेशन निष्पक्ष हुनेमा आशंका उब्जिएको पौडेलले बताएका छन्। डडेलधुरामा सबैलाई समेटेर फेरि वडा अधिवेशन गर्नुपर्नेमा पौडेल पक्षको जोड छ। 25 गते भएको वडा अधिवेशनलाई मान्यता नदिन कांग्रेसको निर्वाचन समितिसँग माग गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सुदूरपश्चिममा दुई हस्ती वर्चस्वमा धक्का। एमाले नेता भीम रावल र माओवादी केन्द्रका तत्कालीन नेता लेखराज भट्ट दुवैजना हाल एउटै दलमा छन्, तर विगतमा उनीहरूको दायाँ बायाँ रहेर मोर्चा हाँक्ने अनुहारहरू टाढिएका छन्। लामो समय सुदूरपश्चिमका वामपन्थी राजनीतिमा आफ्नो दलमा एक नम्बर पोजिसनमा रहेका एमाले नेता भीम रावल र तत्कालीन माओवादी केन्द्रका नेता लेखराज भट्ट दुवैले विगतको वर्चस्व गुमाएका छन्। दुवैजना हाल एउटै दलमा छन्, तर विगतमा उनीहरूको दायाँ बायाँ रहेर मोर्चा हाँक्ने अनुहारहरू टाढिएका छन्। अगाडि पछाडि रहेर तामझाम गर्ने र मैदान हाँक्ने सारथीहरू फरक कित्तामा पुगेका छन्। पछिल्ला घटनाले दुवैजनाको राजनीतिक शक्ति सन्तुलनको अवस्थामा धेरै फेरबदल आइसकेको छ।
सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले 2078 जेठ 25 गते विश्वासको मत लिँदा प्रदेश सभामा एमालेका 24 जना मध्ये 17 जनाले फ्लोर क्रस गरे, 7 जनाले विपक्षमा मतदान गरे। एमालेको स्थायी कमिटिको निर्देशन उल्लङ्घन गरेर फ्लोर क्रस गर्ने हिम्मत उनीहरूले भीम रावलकै निर्देशन र भरोसामा जुटाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 असार 29मा विश्वासको मत लिने निर्णय गर्दा माधव नेपालले आफ्नो समूहका नेताहरूलाई विश्वासको मत दिन भने। तर पार्टी अध्यक्ष समेत रहेका उनकै समूहका प्रभावशाली नेता रावलले देउवालाई मतदान गर्न नसक्ने भन्दै एकाएक प्रतिनिधि सभा सदस्यबाटै राजीनामा दिए। अभिभावक मानेका आफ्ना नेताको राजीनामापछि निराशा भएका 17 सांसदले रावललाई राजीनामा फिर्ता गर्न आग्रह गरे। टेलिफोनको अनुरोधले मात्रै नपुग्ने भएपछि 14 जना प्रदेश सांसद काठमाडौँमा रावलकै निवास पुगेर निर्णयमा पुनर्विचार नगरे आफूहरूले पनि सांसद पदबाट राजीनामा दिने चेतावनी पनि दिए। केही सांसदले नेपाललाई बेग्लै भेटेर रावलको निवासमै पुगेर भए पनि राजीनामा फिर्ता गर्न दबाब दिन उनलाई आग्रह गरे। नेता नेपाल पनि रावलकै घर पुगे र राजीनामा फिर्ता गर्न अनुरोध गरे। रावल निकट सांसदहरूको जोडबल नेपाल र रावल छुट्टिन हुन्न भन्ने थियो। प्रदेशमै पनि यति धेरै मजबुत पकड राख्ने भीम रावलको अवस्था अहिले उल्टिएको छ। एमाले विभाजनपछि रावलले आफूप्रति समर्पित सांसद शक्तिलाई जोगाउन सकेन। सुदूरपश्चिमका 14 जना प्रदेश सांसदले एमाले छाडेर नेकपा एकीकृत समाजवादी रोजिसकेका छन्। तीमध्ये तत्कालीन नेपाल खनाल समूहको छाताभित्र तर रावलको नेतृत्वमा रहेका 17 सांसदमध्ये 13 सांसदले रावलको साथ छाडेर एकीकृत समाजवादीको यात्रा तय गरेका हुन्। रावलको पक्षमा सतीसाल झैं उभिने भनेर सार्वजनिक रूपमै बताउने प्रदेशका सांसदहरूले युटर्न गरे। रावलले पनि लामै समयदेखि आफू निकट नेता कार्यकर्ताहरूले यसरी बाटो मोड्लान् भन्ने सायदै सोचेका थिए, तर भयो त्यही। पार्टीभित्र विधि र प्रक्रिया मिचेको भनेर केपी ओलीको त्यति धेरै विरोध र सङ्घर्ष गर्यौं। त्यस्तो अर्घेलाईभित्र हामीलाई त टेक्ने नै ठाउँ देखेनौं। एमालेका प्रमुख सचेतक रहिसकेकी दुर्गा कुमारी कामीले भनिन्, हामीले उहाँको साथ छाडेका होइनौं, रावल सरले हामीलाई छाड्नु भएको हो। तर सुरुदेखि नै ओली पक्षमा रहेका प्रदेशका पूर्व मन्त्री सांसद पठानसिंह बोहराको बुझाइमा भीम रावल सबैको नेता भएकाले सबैलाई मिलाएर लानुपर्ने हो। उहाँ रावल पार्टी विभाजनको विपक्षमा उभिनु भएको हो। विगतको पार्टीभित्रको अन्तरसङ्घर्षको परिस्थिति बेग्लै थियो। उनले भने, उहाँ रावलमाथि प्रहार हुने काल्पनिक कुरा मात्र हो। अझ लामै समय रावलको सबैभन्दा निकट रहेर काम गरेका उनको गृह जिल्ला अछामका जिल्ला अध्यक्ष समेत रहेका राष्ट्रिय सभा सदस्य शेरबहादुर कुँवरले पनि एकीकृत समाजवादी रोजेपछि राष्ट्रिय राजनीतिमै प्रभावशाली रहेका रावल आफ्नै भूगोलमा कमजोर भएको सन्देश गइसकेको थियो। त्यसैमा प्रदेशसभामा अछामका 4 एमाले सांसदमध्ये 3 जना मना साउद, दुर्गा कुमारी कामी र बलबहादुर सोडारीले पनि रावलसँगको यात्रा अलग गरेका छन्। उनकै नगरपालिकाका मेयर कुलबहादुर कुँवरले पनि साथ छाडेका छन्। अलग्गिनेहरू सबैको एउटै भनाइ छ, साथ हामीले होइन उहाँले छाड्नु भएको हो, हामीले त फर्किने ठाउँ नै देखेनौँ। धेरैले आशंका गरे जस्तो 10 बुँदे कार्यान्वयन नहुने अवस्थामा सबैभन्दा बढ्ता मार रावललाई नै पर्ने देखिएको छ। रावलकै जस्तो अवस्था भएको छ सुदूरपश्चिमका अर्का हस्ती लेखराज भट्टको पनि। सुरुदेखि नै माओवादीको सुदूरपश्चिम संगठनभित्र लगभग एकलौटीको अवस्था थियो। सशस्त्र द्वन्द्वकालदेखि नै निकट भएकाले अध्यक्ष पुष्पकमल दाहालले सुदूरपश्चिममा उनकै रायका आधारमा हरेक निर्णय गर्थे। तर एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेकपामा भने उनले खास जिम्मेवारी पाएनन्। सुदूरपश्चिमको इन्चार्ज हुन नपाएपछि दाहालसँग दूरी बढ्न सुरु भइसकेको थियो। दाहाल र ओलीबीच टकराव सुरु भएपछि भने भट्ट दाहाललाई छाडेर ओली समूहमा समाहित भए। तर उनले माओवादीसँगको लामो यात्रालाई बिट मार्दै गर्दा सुदूरपश्चिममा आफ्ना साथीहरूलाई आफैसँग लैजान सकेन। एमाले र माओवादी केन्द्रको एकतापछि माओवादी केन्द्रका 14 जना केन्द्रीय सदस्य थिए। उनीहरूमध्ये अधिकांश भट्ट निकटकै थिए। तर उनले पार्टी छाडेर एमालेमा जाने बेला भने एकजना पनि उनको साथ लागेनन्। अहिले उनलाई ओली वृत्तकै छारी मुनि चित्त बुझाउनु पर्ने बाध्यता देखिन्छ। प्रदेश सभामा पनि लगभग त्यही अवस्था हो। भट्टले जसलाई चाहे उसलाई मन्त्री दिने अवस्था थियो। मुख्यमन्त्रीमा त्रिलोचन भट्टलाई रोजेका थिए। मन्त्रीहरू पनि त्यसै गरी भएका थिए।
14 जना सांसद मध्ये पूर्व आर्थिक मामिला तथा योजना मन्त्री रहेका झपट बोहरा बाहेक कसैले पनि नेता भट्टलाई साथ दिएनन्। दल फेरबदलको कानून अनुसार भट्टले जस्तै बोहराले पनि प्रदेश सांसदको पद गुमाइसकेका छन्। रावल र भट्ट दुवैसँग अलगिएका उनीहरू समर्थित नेता कार्यकर्ता भने चिन्तित देखिन्छन्। एकीकृत समाजवादी रोजेका सांसदहरूको बुझाइमा 10 बुँदे भनिएको सहमति कार्यान्वयन हुने कुनै छाँटकाँट देखिँदैन। ओली पक्षले 10 बुँदे कार्यान्वयन गर्ने रुचि देखाएका भए त मलाई नै नैतिक अप्ठ्यारो पर्ने थियो, एकीकृत समाजवादीमा गएका प्रदेश सांसद तारा लामा तामाङ भन्छन्। जेठ 2 को अवस्थामा त कञ्चनपुरमा म अध्यक्ष थिएँ। सुदूरपश्चिममा एमालेको सांगठनिक राजनीति ओली निकटकै नेताहरूको वरिपरि हुने देखिएको भए पनि लेखराज भट्टप्रति ओली स्वयं सकारात्मक देखिएकाले तत्काल उनले एक्लो महसुस गर्नुपर्ने अवस्था छैन। तर सुदूरपश्चिममा ओली निकट नेता कार्यकर्ताहरूले माओवादी पृष्ठभूमिका भट्टलाई नै नेता मानेर जान सक्नेमा भने कमैले मात्र विश्वास गरेको देखिन्छ। भट्ट निकट ओली पक्षका नेता प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री झपट बोहराले अहिलेको परिवर्तित अवस्थामा र सांसदहरूको संख्याका आधारमा मात्रै नेताहरूको अवस्था आकलन गर्न नसकिने बताए। उनले निकट भविष्यमा हुने निर्वाचनमा जनताको मतका आधारमा मात्रै दल र नेताहरूको राजनीतिक धरातलको अवस्था मूल्याङ्कन हुने बताएका छन्। हाल आर्थिक मामिला तथा कानून मन्त्री पूर्णा जोशी ओलीले गत वर्ष धनगढीमा आएर प्रदेशको विकासको समस्या हुन् ती मान्छे, अब त्यो समस्याको समाधान भएको छ, त्यसलाई ठाउँमै ठेगान लगाउनुपर्छ, माथि पुगेपछि दुःख दिन्छन् भनेर रावललाई भनेको सम्झिन्छन्। उनको विचारमा ओली पक्षले रावललाई यता न उताको बनाइदिने जोखिम छ। आइतबार बालुवाटारमा ओलीले बोलाएर लेखराज भट्ट नै सुदूरपश्चिमको इन्चार्ज हुने भनिसकेपछि रावलका लागि आगामी दिनमा चुनौती थपिएको उनी निकटकै कार्यकर्ताहरूको पनि बुझाइ छ। तर रावल टसमस छैनन्। मेरो कुनै चिन्ता नगर्नुहोस्, रावलले भनेको उद्धृत गर्दै उनको निर्वाचन क्षेत्रका एक निकटस्थले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीको हटलाइनमा फोन गर्दा पनि उठेन सभामुख। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकले संसदमा जारी अवरोध खुलाउनका लागि आह्वान गर्ने निर्णय गरेको छ। सभामुख सापकोटाले निष्पक्ष भूमिका निर्वाह नगरेको भन्दै संसद अवरुद्ध गर्दै आएको एमाले सोमबारको सर्वदलीय बैठक बहिष्कार गरेको थियो। एमाले सहितको अर्को बैठक राख्नका लागि आग्रह गरेका छौँ, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले भनिन्। संसद अवरोध गर्ने कुरा होइन, संवाद नगरेर निष्कर्षमा पुग्न सकिँदैन। प्रतिपक्षी दलले पनि संसदमा आउनुपर्छ। बैठकमा सभामुख सापकोटा र कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा बोलाउनका लागि पटक पटक कोसिस गर्दा पनि सम्पर्क हुन नसकेको जानकारी गराएका थिए। हटलाइनमा फोन गर्दा पनि फोन स्विच अफ छ, सापकोटाले बैठकमा भनेको कुरा उद्धृत गर्दै पौडेलले भनिन्। त्यसैगरी बैठकमा कानून मन्त्री कार्कीले ओलीसँग सम्पर्क हुन नसकेको र उपनेता सुभाष नेम्बाङसँग भएको जानकारी दिएका थिए। नेम्बाङले अध्यक्षले सर्वदलीय बैठकमा कोही पनि उपस्थित नहुन निर्देशन दिएको बताउनुभयो, मन्त्री कार्कीले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले संसदमा प्रयोग गरेका शब्दले सभ्यताको सीमा नाघ्यो नेपाल। यस्तो प्रतिपक्ष हुन सबैका लागि दुखद हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा अवरुद्ध गर्ने क्रममा लगाएका नारामा प्रयोग भएका शब्दप्रति नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आपत्ति जनाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार आह्वान गरेको सर्वदलीय बैठकमा नेपालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संसद नै नचाहेको भन्दै आलोचना गरेका थिए। प्रमुख प्रतिपक्षीले प्रयोग गरेका शब्दहरूले उहाँहरूले सभ्यताका सीमा नाघेको देखाएको छ। प्रमुख प्रतिपक्षी दलका नेता अरूको मान मर्दन गर्न बाहेक उहाँसँग लोकतान्त्रिक चरित्र र संस्कार छैन। यस्तो प्रतिपक्ष हुन हाम्रा लागि दुखद हो, बैठकमा नेता नेपालले भनेको कुरा एक सांसदले उल्लेख गरे। ओली नेतृत्वको प्रतिपक्ष जिम्मेवार भएर प्रस्तुत नभएको नेपालको भनाइ थियो। प्रतिपक्षी दलका नेताले संसद र सभामुखप्रति पूर्वाग्रह राखेको पनि उनले बताएका थिए। सर्वोच्च अदालतले आफूहरूलाई व्हिप नलाग्ने भनिसकेको उल्लेख गर्दै नेपालले थपेका थिए। संसद पनि रोकिनु हुँदैन र सभामुखले संवादको कोसिस पनि जारी राख्नुपर्छ। आफ्नो कामबाट प्रतिनिधि सभा पछि हट्न सक्दैन। एमाले संवादमा आउनु पर्नेमा त्यसो नगरेर समस्या समाधान गर्ने प्रक्रियाबाट भागेको नेपालको भनाइ थियो।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रदेशसभालाई नेकपा एकीकृत समाजवादीको पत्र, मुख्यमन्त्री आचार्यलाई समर्थन छैन। एकीकृत समाजवादी पार्टीले प्रदेश 1मा एमाले सरकारलाई समर्थन नरहेको जनाएको छ। विराटनगर स्थित प्रदेश सभामा समाजवादीकी नेत्री सावित्री रेग्मीले पत्र बुझाउँदै सोमबारबाटै सरकारलाई पार्टीको समर्थन नरहेको प्रश्न पारेकी हुन्। यससँगै प्रदेश 1मा नेतृत्वमा रहेको एमाले 41 प्रदेश सभा सदस्यमा सीमित भएको छ। समाजवादीका 10 जना प्रदेश सदस्यले सरकारलाई समर्थन नरहेको जनाएसँगै मुख्यमन्त्री भीम आचार्यलाई 30 दिनभित्र बहुमत पुर्याउनु पर्ने चुनौती बनेको छ। यसअघि समाजवादीको बैठकले प्रदेशको संसदीय दलको नेतामा राजेन्द्र राई चयन गरेको पत्र समेत प्रदेश सचिवालयमा बुझाइसकेको छ। अस्वस्थ रहेका राजेन्द्र राई सहित 7 जना काठमाडौँ र अन्य 2 जना विराटनगर बाहिर रहेको हुँदा प्रदेश सभामा समर्थन नरहेको पत्र बुझाउन नेत्री रेग्मी मात्र उपस्थित थिइन्। एमाले विभाजनसँगै भदौ 10 गते एमाले सचिव भीम आचार्य प्रदेशको मुख्यमन्त्री नियुक्त भएका थिए। समाजवादीका समर्थन नरहेसँगै मुख्यमन्त्री आचार्य अल्पमतमा परेका छन्। यसअघि प्रदेश 1मा नेकपा एमालेको 51 सांसद सहित बहुमतको सरकार थियो। पार्टी विभाजन हुँदा राजेन्द्र राई, राजन राई, उपेन्द्र घिमिरे, सावित्री रेग्मी, खिनु लवाङ लिम्बू, गणेश काङमाङ, कृष्ण कुमारी राई, पदम कुमारी गुरुङ, सुनिता चौधरी र सरिता थापाले नेकपा एकीकृत समाजवादी पार्टी चयन गरेका थिए। हाल 10 जना नयाँ प्रदेशसभा सदस्यले नयाँ दल समाजवादी चयन गरेपछि एमालेसँग 41 जना सांसद संख्या पुगेको छ। प्रदेशमा 92 जना प्रदेशसभा सदस्य रहेको हुँदा बहुमतका लागि 47 मत आवश्यक पर्छ। एमालेमा 41, कांग्रेसका 21, माओवादी केन्द्रका 15, एकीकृत समाजवादीमा 10, जसपामा 3, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका समान एक एक जना प्रदेशसभा सदस्य रहेका छन्।